पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह। प्रियहरू, म एउटा अनकान्त ठाउँमा यात्रामा छु र हामीलाई पवित्र चर्चमा रहेर सेवा गर्नलाई यो मदर मोडलमा हाम्रो चर्च जाँदै गर्दा चाहिँ ख्रिस्ट येशूमा एकता र आत्मामा आज्ञाकारिता र पवित्र चर्चको संरक्षण चाहिँ अगुवाद्वारा मात्र सम्भव हुन्छ र अगुवा र विश्वासयोग्य जनहरू सँगसँगै अगाडि जानुपर्छ भन्ने सन्दर्भबाट म तपाईँसँग केही कुराहरू राख्नेछु। हामी किन अगुवा बनाइएका छौँ? हामीलाई किन छनौट गरियो? हामी यहाँ पदका कारण होइन तर बोलावटका कारण छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कलिङ भन्छ नि, कलिङका कारणले हामी चाहिँ यहाँ बसेका छौँ, प्रभुको काम गरिरहेका छौँ र पवित्र चर्चको पवित्र परम्परा अनुसार अगुवापन भनेको चाहिँ शासन होइन, सेवा हो भनेर हामीले बुझेर अरूलाई पनि बुझाउनुपर्छ भन्ने हाम्रो कर्तव्य हो। त्यस कारणले गर्दा हामी सेवाको काममा छौँ। अहिले म सेवकाईबाटै फर्किराखेको छु। हामी यहाँ सेवा गर्नलाई बोलाइएका हौँ भनेर परमेश्वरको पवित्र वचनले भन्छ। सन्त पत्रुसले पहिलो पत्रुस 5:2 र 3 पदमा उनले यसरी लेखे, तिमीहरूको रेखदेखमा राखिएका परमेश्वरका बगालको हेरचाह तिमीहरूले गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर भनेर त्यहाँ वचनमा भने। तिमीहरूलाई सुम्पिएको परमेश्वरको बथानलाई, बगाललाई चराओ र त्यहाँ प्रभुत्व जमाएर होइन तर आदर्श बनेर तिमीहरूले सेवा गर। हामी मालिक भएर होइन तर भण्डारे भएर सेवा गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने सन्देश म सबै अगुवाहरूलाई यो सन्देश मार्फत दिन चाहन्छु। र पवित्र चर्च भनेको चाहिँ एउटा मानव संस्था मात्र होइन, यो मान्छेको बुद्धि र ज्ञानले भएको मात्र होइन, ख्रिस्टको पवित्र देह हो भनेर हामीले बुझ्नुपर्छ। सन्त पावलले एफिसीको किताब 1:22-23 भने, परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ भन्ने कुरा त्यहाँ हामीले पढ्न पाउँछौँ। पवित्र चर्च भनेको चाहिँ उहाँको देह हो, उहाँको शरीर हो। हाम्रो विश्वास अनुसार पवित्र चर्च भनेको भवन मात्र होइन, सङ्गठन मात्र होइन, तर ख्रिस्टको जीवित शरीर हो भनेर हामीले बुझ्नुपर्छ। अनि परमेश्वरले त्यो बुझाइमा चाहिँ हामीलाई आशीर्वाद दिनुहुन्छ र हामी अगुवा र विश्वासी सँगसँगै हुन्छौँ र सेवामा अगाडि बढ्न सक्छौँ। तपाईँहरू सबैलाई जय मसीह। वचन सुनिदिनु भएको लागि।